पास्टरहरू चाहिँ कुनै पनि पार्टीको कुरा गर्नु हुँदैन। हामी सबैको लागि प्रार्थना गर्ने हो, सबैको समर्थक हो। जो सरकार आए पनि, जो गाउँको अध्यक्ष आए पनि हैन, हामी मान्ने हो, हामी त अधीनमा बस्ने हो। त्यस कारणले गर्दाखेरि पास्टरै आफै अथवा चर्च आफै पनि यो पार्टीको त्यो पार्टीको भनेर हामीले भन्नु हुँदैन, मिल्दैन पनि। किन विभिन्न मान्छे हुन्छ नि हैन, कोही के पार्टी हो, को के पार्टी हो। अब चर्च अब एउटा पब्लिक ठाउँ हो नि त, यो त जो पनि आइरहेको हुन्छ नि। त्यस कारणले गर्दा पास्टरले चाहिँ यसलाई त्यसलाई यसो गर त्यसो गर भन्न मिल्दैन। हाम्रो शिक्षा भनेको बाइबलमा हैन आत्मिक रूपमा बढ्दै जानुपर्छ, देशको लागि प्रार्थना गर्नुपर्छ। जोसुकै हैन जुनसुकै पार्टीको अब राज्यमा आए पनि हामी त मान्नै पर्छ, संविधान अनुसार हामी बस्नुपर्छ। हामी त उनीहरूको लागि ज्ञान बुद्धिको निम्ति प्रार्थना गर्ने मानिसहरू हौँ।